गाइस, प्रेज लाइफ भ्लगमा स्वागत छ र आज हामी कुरा गर्दैछौँ लोकल र अर्ग्यानिक खजानाको, जुन हरेकको भान्सामा नभई नहुने एउटा खाद्य वस्तु हो। सो म पनि त्यस्तै अब खजाना जस्तै पहिलो पहिलो भएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सो हामी चाहिँ अब टक्क लोकल र अर्ग्यानिक खजानाको आसपासमा आइसकेको छु र आज हामीले त्यो कहाँबाट ल्यायो, त्यो कहाँको खानीबाट खनेर ल्याएर कसरी ल्यायो त्यो म सबै बताउने छु र देखाउने छु। र त्यो एकदम सुँगुर जस्तो खनेर अब रोपेर छोडेको, कता कता अब पत्तै नलाग्ने, अब यता नि खन्ने उता नि खन्ने, सुँगुर जस्तो खनेर निकालेको छौँ। यहाँबाट चाहिँ हाम्रो त्यो खजानाको खुदाइ सुरु हुन्छ र होइन, यस्तो हुन्छ कि एउटा यहाँ खनेछ, एउटा ऊ त्यहाँ खनेछ, अनि यता खनेछ, फेरि उता खनेछ, फेरि उतापट्टि नि खनेछ, टक्क सुँगुर जस्तै कि चारैतिर हामीले खन्या खने गरेर सुँगुर जस्तै खनेर निकालेको छौँ। त्यो चाहिँ सर्लक्क अब काउली पनि सकिन लागिसकेको छ, अब त्यस्तै नै हो। सो खजाना त्यसमा अब प्राकृतिक रूपमा नै अब धेरै नै अब भनौँ न एन्टिसेप्टिक, एन्टी इन्फ्लामेसन त्यस्तै त्यस्तै गुण हुन्छ। मेन भूमिका चाहिँ अब त्यसमा चाहिँ करिकुमिन के भन्ने नामै आएन क्या मलाई चाहिँ, भन्नै उच्चारणै आएन। लगाइ चाहिँ हाम्रो चाहिँ आजको काम यही नै भइहाल्यो। यता पनि मस्त देख्न सक्नुहुन्छ सुँगुरै जस्तो खनेछ, यता पनि देख्न सक्नुहुन्छ यो पनि सुँगुरै जस्तो खनेछ होइन। अब त्यो मलाई एउटा के नाम त्यो नामको एउटा त्यो नामै उच्चारण गर्न आएन के करिक्युमिन भन्ने तत्त्वको। गाइज हाम्रो भैँसी चाहिँ होइन टक्क पराल सराल खाएर मस्त बसेछ। म चाहिँ अगाडि पर्नु हुँदैन, मलाई चाहिँ हान्न आउँछ, अरूलाई फेरि हान्न आउँदैन कि मम्मी बुवा हजुरआमा त्यो कसैले पनि हान्न आउँदैन। म अगाडि परेपछि बुरुक बुरुक उफ्रिँदै मलाई उडाउन खोज्छ कि यहाँ मलाई गाह्रो पो छ त, यस्तो छ। सानोमा यत्रो थियो, अब यत्रो हुर्कायो, पराल लगाउँछु कहिलेकाहीँ, अब सधैँ त हाल्दिनँ म, कहिलेकाहीँ हो, कहिलेकाहीँ मात्र मैले हाल्ने, त्यही भएर नि होला होइन। म अगाडि परेपछि त मलाई त उडाउनै खोज्छ, यस्तो छ, गाह्रो छ आफ्नै घरमा पनि लखेट लाग्यो भन्ने डर। यो चाहिँ रहेको छ आज हाम्रो लोकल र अर्ग्यानिक खजाना, जुन चाहिँ बेसार रहेको छ, जुन हरेकको भान्सामा नभई नहुने एउटा खाद्य वस्तु हो। यसको कुरा गर्ने हो भन्दाखेरि यसमा चाहिँ एउटा करिक्युमिन नामक एउटा तत्त्व हुन्छ, मलाई राम्ररी उच्चारण गर्न पनि आएन। त्यसले गर्दा चाहिँ यसमा एन्टिसेप्टिक, एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुण पनि यसमा हुन्छ। यता भने अर्कोतिर रहेको छ टक्क यो पिँडालु, मस्त उता त्यो साइडमा गाभा, सबै अर्ग्यानिक लोकल खाना भइ नै हाल्यो। नेपालीहरूको एकदम स्पेसल लोकल खाना अर्ग्यानिक जुन खजाना नै भनौँ। जुन बेसार देख्नुभयो त्यो चाहिँ हामीले अब सबै त्यो बारीबाट खनेर निकालेको चाहिँ होइन। सो खेतमा पनि अलिकति लगाएको थियो हामीले चाहिँ, त्यहाँबाट चाहिँ अलि एक बोरा खनेर लिएर आएको थियो, स्कुटरमा हालेर लिएर आएको, स्कुटर पनि फोहोरै छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। सो आजको चाहिँ हामी त्यो निकालेको चाहिँ जुन पिँडालु र अलिअलि बेसार छ हामीले चाहिँ यो ठाउँबाट निकालेको हो, जुन कि अर्को सिमी पनि देख्न सक्नुहुन्छ, त्यो पनि तयारी भइसकेको छ, फुल्न लागिसकेको छ, लगभग लगभग काउली सकि नै सक्यो। अर्ग्यानिक खजाना बेसार ल्याउँदा यस्तो यस्तो फोहोर भएको थियो गाइज मेरो स्कुटर चाहिँ, हेर्नु न यस्तो धुलो मैले लागेको छ। मैले यो स्कुटरको यहाँ पछाडि राखेर लिएर आएको थिएँ कि। गाइज हेर्नु न यहाँ सिरुले पोपट गरेको यस्तो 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 छेडेर निस्केछ कि यो प्राय धेरै नै धेरै नै बेसार छ कि मैले टन्नै देखेको थिएँ, यसलाई पनि यस्तो हानेछ यो। अब चाहिँ कन्फर्म हुन्छ होला होइन, यो सिरु नै हो कि यस्तो यस्तो छेडेछ यी। अब के भन्ने, पोपटै हानिदिन्छ। अब सुरुमा चाहिँ हामीले यसको यो चाहिँ यो दारी जुङ्गा चाहिँ यो भाँचेर फाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब धोइधाइ पारेर अनि यसलाई सुकाउने हो। त्यसपछि चिरेर सुकाएर अनि त्यसपछि चाहिँ बल्ल यसलाई मिलमा कुटेर अनि भान्सासम्म पुऱ्याउने काम हुन्छ कि। हाम्रो चाहिँ अब टक्कै यो छाट्ने प्रक्रिया सुरु भइसकेको छ। यस्तो यो दारी जुङ्गा भएकोलाई चाहिँ त्यो हँसियाले मस्त छाटेर खुर्केर यसरी यो सफा गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई बल्ल हामीले धोएर सुकाएर अनि चिर्नतिर लाग्नुपर्छ। सो हाम्रो चाहिँ प्रक्रिया सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ मम्मीले छिल्दै हुनुहुन्छ। तर यो सिरुले चाहिँ साह्रै बर्बाद पारेछ कि यस्तो गरेर वारपार छेड्दैछ, धेरै नै बेसारमा यस्तै छ कि यो। हेर्नु न कस्तो छ, बाफ्रे बाफ, अन्त वारपार हान्दैछ। हाम्रो मम्मीले चाहिँ बेसार छान्नु भएको थियो कि यो चाहिँ अब टक्क नेक्स्ट इयरको लागि बिउ भइ नै हाल्यो। यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो फोहोर निस्किन्छ कि यो बेसारमा, त्यही भएर हामीले यसलाई धुनुपर्ने हुन्छ कि धोएर अनि मस्त धोएर मस्त अनि चिरेर सुकाउने हो। हाम्रो अब यो टक्क होइन लोकल र अर्ग्यानिक खजाना टक्क सुकाएर धुनलाई रेडी भइसकेको छ, धोइरहेको छ। अब यसलाई नि धोइसकेपछि चाहिँ अब मस्त चिरेर सुकाउनु पर्छ। यस्तो फोहोर पानी निस्किन्छ कि त्यही भएर यो चाहिँ धुनुपर्ने हुन्छ। सर्लकै यस्तो फोहोर छ पानी।
हेर्नु त कस्तो फोहोर छ। लगाइस त्यो बट्टामा टक्क धुँदै अनि यो ढोकियामा राख्ने हो कि यो डालोमा सर्लक्क सफा भयो नि त, अहिले मस्तै टल्किरहेको छ। सो पानी चाहिँ त्यहाँ फोहोर देख्न सक्नुहुन्छ, त्यहाँबाट निकाल्दै हाम्रो मम्मीले चाहिँ डालोमा राख्दै हुनुहुन्छ। र त्यसपछि हामी फेरि यसलाई चाहिँ यो बेसारले फेरि पनि सुकाउने हो। अनि त्यसपछि गएर अनि मस्त यसलाई चिर्ने हो हाम्रो लोकल अर्ग्यानिक खजानालाई। गाइज हामीले मस्त त्यो धोइधाइ पारेको बेसार पनि माथि लिएर आइसकेको छौँ होइन। त्यो बेसार चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ सर्लक्कै। यता चाहिँ यो बिउको लागि यो पनि अब घाममा मस्त सुकाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल त्यो 2 महिनापछि चाहिँ रोपिन्छ कि यो चाहिँ। अनि यहाँ चाहिँ अब त्यही हिजोको पिँडालु अझै सुक्दैछ, यो तरकारी खानलाई नै हो त्यो पनि। सो हाम्रो चाहिँ अब यो भइहाल्यो धोएको बेसार। लगाइ यो बेसार अब हामी चिरचार पार्नतर्फ लागिसकेको छौँ। यहाँ यति बाँकी छ, यहाँ मैले थोरै मात्र चिरेको, अब कहिले नचिरेको फेला परेछु यसपालि बेसार चिर्दा चिर्दा। अनि निद्रा नि लगाइसक्यो, तिर्खा नि लगाइसक्यो, झ्याउ पनि लगाइसक्यो चिर्न नजानेर, त्यस्तै त हो होइन। यो पहेँलो पहेँलो भएको छ कि हातै पुरै यस्तो चिर्दा चिर्दै। अब कति टाइम लाग्छ चिर्न, त्यसपछि यसलाई चाहिँ सुक्नलाई छोडिदिने हो। गाइज बल्ल हामीले बेसार चिरेर भ्याइसक्यौँ होइन। करिब हामीलाई यो चिर्नलाई करिब हामीलाई 2 घन्टा लाग्यो, करिब करिब 2 घन्टा लाग्यो। मेरो हात पनि त्यस्तै पहेँलो पहेँलो भएको छ, देख्न सक्नुहुन्छ होइन। यो सर्लक्कै लाइक खजाना जस्तै भएको छ मेरो हात पनि देख्न सक्नुहुन्छ सर्लक्कै। यहाँ चाहिँ अब हामीले सर्लक्कै यो सुकाइदिएको छौँ कि अब यो सुक्न त धेरै टाइम लाग्छ नि त, एकैचोटि सुकेर सुक्दैन यो। अब यो सुक्नलाई नै अब 2-3 दिन लाग्छ, अझै बढी लाग्छ कि यसलाई पुरै क्र्याक क्रुक पारेर सुकाउनु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल हामीले यसलाई चाहिँ धुलो बनाउने हो, पिठो बनाउने हो। अनि बल्ल हामीले अब किचनमा चाहिँ प्रयोग गर्ने हो कि अब विभिन्न खानाहरूमा, विभिन्न प्रकारहरूमा हामीले त्यसपछि बल्ल चाहिँ यसलाई प्रयोग गर्ने हो। सो आजलाई यति नै। भ्लग्स मन परेको छ भने ट्याक्क च्यानल सब्सक्राइब गरिदिनु। भेटौँला अर्को भ्लग्समा। Thanks so much for watching.